साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ जाँदैछु हेटौडा, किनभने मेरो छोराले स्कलरसिप पाएको भएर मलाई चाहिँ इन्भाइट थियो स्कुलबाट, अनि त्यही भएर म चाहिँ हेटौडा जाँदैछु। यो चाहिँ 3 नम्बर पुल हेर्नुहोस् न, भत्काएर कस्तो बिजोग गरेर राखेको छ। अनि 10 बजेको टाइमिङ दिनुभएको थियो, घरमै 10 बजिसक्यो, तैपनि छिटो गाडी चढेर हामी चाहिँ पुगे स्कुल। अनि अब हामी चाहिँ स्कुलभित्र जाँदैछौँ। ऊ त्यो येल्लो कलरको देखिरहनु भएको चाहिँ स्कुल हो। अनि हामी चाहिँ स्कुलभित्र पस्यौँ। हामी चाहिँ हतार हतार भित्र पसिरहेको, स्कुलमा अब प्रोग्राम सुरु भइसक्यो होला भनेर। प्रोग्राम पनि सुरु भइसकेको रहेछ। अनि मेरो छोरालाई चाहिँ त्यहाँनिर ब्याज लगाइदिँदै हुनुहुँदो रहेछ सरहरूले। अनि मेरो छोराले ठ्याक्कै मलाई देखेर अनि रिसाइरहेको थियो कि किन ढिलो भएको भनेर। अनि पछि मैले सरी भनेको, अनि हाँसिरहेको हेर्नुहोस् न। अनि यति राम्रो मुमेन्ट हुन्छ, अनि बच्चाहरूले पनि लाग्छ नि त, बाउआमाले मिस नगरोस्, सबै उहाँ यति मेहनत गरेको बच्चाहरूको मेहनतलाई हेरोस् भन्ने लाग्छ नि त। त्यही भएर अनि घरबाट अब के गर्नु भन्ने साथै गाडी पनि नपाउने है, तैपनि हतार हतार हामी त आयौँ। मेरो छोरा चाहिँ ग्रिन हाउसको क्याप्टेनको लागि पनि एप्लाई गरेको भएर अनि सिलेक्ट भएर क्याप्टेनको रूपमा सम्मान गरिरहनु भएको रहेछ सरहरूले। अनि यो मोमेन्ट पनि यति राम्रो प्राउडवाला मोमेन्ट थियो मेरो लागि। अनि अब चाहिँ स्कलरसिपको पालि आयो। नामहरू अनाउन्स गर्दै हुनुहुन्छ म्यामहरूले। अनि त्यहाँ साइडमा चाहिँ मेरो छोराको पिक्चर पनि छ। अनि मलाई पनि बोलाउनु भयो, अनि म चाहिँ जाँदैछु अब स्टेजमा।
And Bhavana Neupane, 3.9.
यति ह्याप्पीवाला मोमेन्ट थियो नि यो। मैले मेरो छोरालाई 7 क्लासमा हुँदाखेरि भनेको थिएँ, मार्क्स कम ल्याउँदाखेरि, छोरो मलाई जसरी भए पनि यो 8मा चाहिँ स्कलरसिप जितेर देखाउनु पर्छ है भनेर भनेको थिएँ। अनि हस् मम्मी भनेको थिएँ। मेरो छोराले भनेको जस्तै गरेर देखायो। त्यसको लागि चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। अनि प्रोग्राम पनि सक्यो, फोटोहरू खिच्यो। अब हामी चाहिँ लाग्दैछु बाहिर हेटौडातिर। अनि आज मेरो सानो बहिनीको पनि बर्थडे भएको भएर अब हामी चाहिँ बजारतिर जाँदैछौँ। मेरो छोरा चाहिँ अब गाडीमै जाने भएको भएर उसलाई चाहिँ मैले स्कुलमै छोडिराखेर हामी चाहिँ बजारतिर लाग्यौँ। अनि बजारमा चाहिँ अब मेरो फेरि कान्छी बहिनीलाई जुत्ता सुत्ता के के किन्नु छ अरे भनेर अनि जुत्ता हेर्दैछ, हेर्नुहोस् न। अनि फेरि उसलाई कहाँ मनपर्छ एकैचोटिमा। अनि जुत्ता किन्यौँ। अनि किनेर फेरि यता एउटा नयाँ सप खुलेको रहेछ रिल्स भन्ने। अनि त्यहाँ आएर फेरि के के रहेछ हेरौँ न त भनेर अनि हेर्दैछु। अनि कपडाहरू राम्रो राम्रो रहेछ यहाँनिर, प्राइस पनि ठिक ठिकै रहेछ। अनि यहाँ पनि हामीले थोरै सपिङ गऱ्यौँ। अनि फेरि कान्छी बहिनीको लागि बोतल चाहियो अरे भनेर अनि आज फेरि बर्थडेको गिफ्ट पनि दिने भनेर बोतलहरू पनि लियौँ। अनि घुम्दा घुम्दा यस्तो भोक लागिसकेको थियो। अनि फेरि गयौँ रेस्टुरेन्टमा, अनि थोरै चाउमिन मगाएँ।